नमस्कार आदरणीय दर्शकवृन्द, आजको पेशको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन 21 को निर्वाचनको मिति जति जति नजिकिँदो छ त्यति त्यति नै अब कुन निर्वाचन क्षेत्रमा कुन चाहिँ उम्मेद्वार बलिया देखिएका छन् होला भन्ने कौतूहलता पनि सबैमा यति बेला देखिन्छ। हामी आजको यो संवादमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का विषयमा केन्द्रित रहेर एकजना उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। काठमाडौँ क्षेत्र नम्बर 4, जहाँ यसअघि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले लगातार जित्दै आइरहेको क्षेत्र, तर उहाँले त्यो क्षेत्र छोडेर सर्लाही 4 मा गइसकेपछि त्यहाँ नेपाली काङ्ग्रेसको उपस्थिति कमजोर भएको र कतै हारिन्छ कि भन्ने डरले उहाँले त्यसो गरेको हो कि भन्ने चर्चा पनि राजनैतिक वृत्तमा नभएको होइन। हामी आज चाहिँ त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेद्वार रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्दैछौँ कि तपाईँ चाहिँ त्यो क्षेत्रमा जसरी यति बेला चुनावी अभियानमा रहनु भएको छ, मतदाताहरूको मन चाहिँ के पाइरहनु भएको छ, तपाईँले जुन उम्मेदवारी दिनुभएको छ, तपाईँले जित्नु पर्नाका कारणहरू किन जित्नुपर्ने भन्ने विषय, अनि तपाईँ जित्नुभयो भनेदेखि के गर्नुहुन्छ, तपाईँका चुनावी एजेन्डा के छन् लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद रोहित सर।
आराम हुनुहुन्छ? चुनावी दौडधुप व्यापक छ, कस्तो अनुभूति भइरहेछ यो चुनावमा यति बेला होमिँदाखेरि?
ठिक छ हजुर, ठिकै छ हजुर। निश्चित रूपमा अनौठो अनुभूति छ, किनभने हामी पेसा गर्ने मान्छे, बिहान मिसिल पढ्ने, दिउँसो अदालत जाने, बेलुका क्लाइन्टसँग भेट्ने, यसरी नै जिन्दगी बिताउने मान्छेहरू, अनि सामाजिक र राजनीतिक एजेन्डामा आफ्नो विचार राख्ने मान्छेहरू नितान्त फरक रूपमा नागरिकहरूसँग गएर, मतदातासँग गएर तपाईँहरूको मत हामीलाई दिनुहोस् भनेर माग्दाखेरि यो फरक अनुभूति निश्चित रूपमा छ।
हजुर,
त्यसले एउटा राम्रो पक्ष के दिएको छ भने पिपुलहरू कसरी सोचिराखेका रहेछन्, उहाँहरूका समस्या के रहेछन्, उहाँहरूका समस्याको सम्बोधन किन भएन, उहाँहरूले मुलुकलाई कसरी हेर्नु भएको छ, आफ्नो समाजलाई कसरी हेर्नु भएको छ, राजनीतिलाई कसरी हेर्नु भएको छ, भोट माग्न जानेलाई कसरी हेर्नु भएको छ, यी सब कुराहरू चाहिँ त्यसको केही अन्तर्य थाहा हुँदो रहेछ। त्यो आफैमा चाख लाग्दछ।
यो काठमाडौँ क्षेत्र नम्बर 4 चाहिँ डाक्टर साहबको रोजाइको क्षेत्र पनि हो या पार्टीले दिएको त्यो जिम्मेवारी भनौँ न एक हिसाबले त्यहाँ उम्मेदवार बन्नका लागि पार्टीले भनिसकेपछि डाक्टर साहबले ओके गर्नुभएको हो के हो?
यो दुइटै हो, मेरो रोजाइ पनि हो, पार्टीले पनि त्यो ठाउँमा उठिदिनुहोस् भनेर अनुरोध गरे हो। यो दुइटै कारणले मैले त्यहाँ उठेँ। मेरो रोजाइ पछाडि चाहिँ निश्चित कारणहरू छन्।
जस्तो
पहिलो कारण के छ भने म यो मुलुक नेपाल चाहिँ धर्मसँग जोडिएको मुलुक हो। हामी व्यक्तिगत रूपमा मात्रै धर्म मान्दैनौँ, हामी प्रत्येक व्यक्तिका त आफ्ना धर्म छन्, तर यो मुलुकको पनि सम्बन्ध चाहिँ धर्मसँग छ। अरू मुलुक र नेपालको बनौट, यसको निर्माण र विकास फरक छ। यहाँ असङ्ख्य ऋषिमुनिहरूले तपस्या गरेको, काठमाडौँको उत्पत्ति नै नेमुनिबाट भएको, यस्ता थुप्रै कुराहरू हामीसँग छन्। र यो माटोमा हिन्दू, बुद्ध, किराँत लगायतका धर्महरूको उत्पत्ति भएको, विभिन्न शास्त्रहरूको उत्पत्ति भएको, त्यसले एकातिर यसलाई देवभूमि र अर्कोतिर ज्ञानभूमि भनिन्छ, ईश्वरको किल्ला भनिन्छ। र मेरो विश्वास के हो भने नेपाललाई धर्मबाट अलग्याइयो भने हाम्रो मुलुकको आफ्नो पहिचानै गुम्छ, व्यक्तिको मात्रै होइन मुलुककै पहिचान गुम्छ। तर नेपाललाई नेपालको पहिचानको रूपमा राख्नका लागि धर्मसापेक्ष राज्य बनाइनु पर्दछ। हाम्रो जुन वैदिक सनातन सभ्यता र परम्परा छ त्यसलाई बचाउनु पर्दछ। हिन्दू, बुद्ध, किराँत सहितका धर्मलाई रक्षा गरेर धर्मसापेक्ष राज्य बनाउनु पर्दछ भन्ने मेरो हिजैदेखिको मान्यता र त्यसमा म प्रष्ट रूपमा लागिराखेको व्यक्ति। अब 4 नम्बर चाहिँ यसको लागि सबैभन्दा उपयुक्त स्थान किन हो भने यहाँ पशुपतिनाथ छन्, यहाँ गुह्येश्वरी छिन्, किराँतेश्वर छन्, मैतीदेवी, चाबेल गणेश लगायतका विभिन्न देवी देवता, गुम्बा, मठ, मन्दिर भएको क्षेत्र आफैमा एउटा सम्पदाको क्षेत्र, पवित्र भूमि भएको कारणले धर्म रक्षाको राष्ट्रिय एजेन्डाको लागि सबैभन्दा उपयुक्त स्थान नै 4 नम्बर क्षेत्र हो। त्यसैले त्यो एजेन्डालाई त्यहीँबाट स्थापित गर्नुपर्छ, त्यहीँका नागरिकहरूको साथ र समर्थन चाहिन्छ भनेर त्यो एजेन्डा बोकेर म त्यो ठाउँमा उम्मेदवार भयो।
त्यहाँ जुन जुन हुन्छ नि देवी देवता पशुपति लगायतको जुन मन्दिरै मन्दिरको जो ठाउँ हो, हुन त काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ, यद्यपि यहाँले काठमाडौँ क्षेत्र नम्बर 4 मा रहेका मन्दिरहरूका विषयमा जो कुरा गर्नुभयो, यहाँलाई यस्तो लागिरहेछ ताकि जुन जुन भगवान्हरू, जुन जुन देवी देवताहरू जो हुनुहोला तथास्तु भनेर भनिदिनु होला यहाँलाई?
राइट। यस्तो देवी देवताले तथास्तु भन्ने भन्दा पनि हाम्रो आस्थाको कुरा हो। हामी किन एउटाले अर्कोलाई आदर गर्छौँ, किन सम्मान गर्छौँ, किन ढुङ्गालाई पनि पुज्छौँ भने त्यो हाम्रो आस्था हो। हामी चाहिँ हिन्दू धर्म या हाम्रो धर्म कस्तो छ भने इकोसिस्टमसँग जोडिएको छ। हाम्रो जीवन यो पृथ्वीमा भएका प्रत्येक वस्तु, जनावर, प्राणी, रुख बिरुवा, चरा चुरुङ्गी सबैसँग जोडिएको छ। त्यो सबैको अस्तित्वले मात्रै हाम्रो पनि अस्तित्व छ। त्यसैले हामी सह अस्तित्वमा विश्वास गर्छौँ र त्यो ढुङ्गाको पनि महत्त्व ठान्छौँ र ढुङ्गालाई पनि हामी पूजा गर्छौँ। त्यो ढुङ्गाले हामीलाई आशीर्वाद दिन्छ, शक्ति दिइहाल्छ भन्ने हाम्रो भनाइ होइन। आस्था राख्नु भनेको के हो भने म राम्रो काम गर्न सकौँ, मबाट गल्ती नहोस्, मलाई राम्रो काम गर्नको लागि सद्बुद्धि देऊ भन्ने हो। तपाईँसँग सद्बुद्धिको, असल विचारको, असल भावनाको जब तपाईँ आफै पटक पटक कामना गर्नुहुन्छ, त्यो कुरा ईश्वरले पनि मलाई साथ दिएका छन् भन्ने तपाईँलाई अनुभूति हुन्छ। ईश्वरले पनि त्यसलाई साथ दिन्छन्। त्यसैले यो भनेको सहकार्य र सहअस्तित्वको कुरा हो। र मलाई के लाग्छ भने हाम्रो धार्मिक स्थलहरू चाहिँ केवल आस्था या पूजापाठका स्थल मात्रै होइनन्, त्यहाँ हाम्रो सभ्यता लुकेको छ, सेन्चुरिजको सभ्यता छ, त्यहाँ हाम्रो अनुसन्धानका क्षेत्रहरू छन्। त्यो अध्ययन, अनुसन्धान र अध्यात्म मात्रै होइन कि त्यहाँ योगका केन्द्रहरू छन्। यसलाई हामीले बजारसँग जोड्न सकिन्छ। हाम्रा मन्दिरहरू, मठ मन्दिरहरूलाई हामीले आस्थाको केन्द्र सँगसँगै अध्ययन, अनुसन्धान, स्पिरिचुअलिजम, योगको सेन्टर बनाउन सक्यो भने त्यसले रोजगारी पनि सृजना गर्दछ, त्यो टुरिस्टिक सेन्टर पनि हुन्छ, त्यसले विश्वास पनि सृजना गर्दछ र मुलुकको अस्तित्व र गरिमा पनि जोगाउँछ। त्यसले यो खालि धर्म खालि गएर मन्दिरमा ढोग्ने, भगवान्लाई ढोग्ने मात्रै कुरा होइन, त्यसले एउटा विश्वास दिने कुरा हो। त्यसले जब मान्छेमा सेल्फ कन्फिडेन्स बिल्ड हुन्छ, त्यो सेल्फ कन्फिडेन्सले नै मान्छेले दुनियाँ जित्ने हो।
यहाँ जुन निर्वाचन क्षेत्रबाट निर्वाचन लड्दै हुनुहुन्छ त्यो निर्वाचन क्षेत्रमा काङ्ग्रेस सभापति गगन थापाले लगातार जित्दै आइरहेको क्षेत्र होइन, हुन त उहाँ त्यहाँबाट अर्को ठाउँमा सिफ्ट हुनुभएको छ, तर मान्छेहरूले के भन्छन् भने अरू दलहरूका लागि, अरू उम्मेदवारहरूका लागि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 भनेको त्यो तातो भुङ्ग्रो हो भनेर भन्छन्। कतिको पोलेको जस्तो अनुभूति भएको छ कि छैन यहाँलाई?
मलाई बात छैन, किनभने मैले जति मतदातासँग, नागरिकसँग, समुदायसँग भेटेँ, अब सबैसँग भेट्न सकिएको छैन, भेट्न सकिँदो पनि रहेन रहेछ, किनकि लिमिटेड टाइम छ। दिउँसो प्राय सबै अफिस जानुहुन्छ, बिहान बेलुकाको सीमित समयमा भेट्ने हो, त्यो पनि गाह्रो हुँदो रहेछ। तर जतिसँग भेटघाट भयो, उहाँहरू अहिले राजा चाहिन्छ, धर्म बचाउनु पर्ने रहेछ, भ्रष्टाचारलाई भोट दिन हुने रहेन रहेछ, जसले सिंहदरबार जलाए तिनीहरूलाई पनि भोट दिन हुने रहेन रहेछ भन्ने कुरामा अलमोस्ट मतदाताहरू कन्भिन्स छन्। जब हामीले तपाईँहरूको कुरा के हो, तपाईँहरूको एजेन्डा के हो भनेर मतदाताले सोध्नुहुन्छ, अब यो मुलुकको अस्तित्वको लागि, यो मुलुकलाई बचाउनका लागि राजा चाहियो, साथ दिनु पर्यो भन्दा त्यो एजेन्डा त हामी साथ दिन्छौँ, धर्मको कुरा त हामी साथ दिन्छौँ भन्नुहुन्छ। त्यो धर्म र राजाको एजेन्डा बोक्ने हामी बाहेक अरू कुनै पनि पार्टी छैन, म बाहेक अरूको कुनै उम्मेदवार छैन त्यो क्षेत्रमा। त्यसले हाम्रो एजेन्डा चाहिँ गर्विलो छ, मुलुकको हितसँग जोडिएको छ, मुलुकको भविष्यसँग जोडिएको छ। त्यही कारणले गर्दाखेरि मतदाताहरूको चाहिँ हामीप्रति मैले पोजिटिभ एउटा सकारात्मक दृष्टिकोण पाएको छु र यो मतदानमा पनि प्रतिबिम्बित हुन्छ भन्ने म आशा गर्छु।
त्यहाँ जनताले, मतदाताले भनिरहेका कुराहरू जे जे हो, यहाँले मूलत दुईवटा कुरा होइन, एउटा धर्म, संस्कार, संस्कृतिको विषय, अर्को राज संस्थाको विषय। यो बाहेकका त्यहाँका मतदाताहरूले नि जस्तो जसलाई उहाँहरूले त्यहाँ जिताउनु भयो योभन्दा अगाडि, उहाँहरूका प्रति कुनै असन्तुष्टि या त्यस्तो केही पनि यहाँहरूले पाउनुभयो कि पाइरहनु भएको छ कि छैन, र के का लागि चाहिँ होइन? अब त्यहाँ त भनौँ न काङ्ग्रेसका उम्मेदवारको कुरा गर्ने हो भनेदेखि गगन थापाले त्यहाँ छोडिसकेपछि अर्का एकजना युवालाई उहाँले त्यहाँ स्थान दिनुभएको छ होइन? अब त युवा युवा अबको समय युवाको भनेर पनि कहीँ कतै सुनिन्छ, उहाँहरूको चाहिँ के पाउनु भएको छ भन्नुहोस् त?
यसमा भेरी इन्ट्रेस्टिङ क्वेसन राखिदिनु भयो रोहित सर। उहाँहरूको भनाइ के छ भने तीनचोटिसम्म गगनजी त्यहाँबाट निर्वाचित हुनुभयो, तर त्यहाँका बेसिक समस्याहरू जस्तो खानेपानीको समस्या, ढलको समस्या, फोहोरको समस्या, खोला किनाराका जग्गाहरूको समस्या, यी कुनै पनि समस्यालाई उठान गर्ने, त्यसलाई सम्बोधन गर्ने काम गगनजीबाट भएन। त्यसले त्यहाँका मतदाताहरू गगनजीप्रति रुष्ट छन्। हामी प्रश्न गर्थ्यौँ किन उहाँ यसपल्ट आउनु भएन भन्ने प्रश्न मैले पाएँ। तर उहाँको पार्टीबाट जो उम्मेदवार हुनुहुन्छ व्यक्तिगत रूपमा उहाँ राम्रो व्यक्ति हुनुहुन्छ, तर गगनजीलाई गरिने प्रश्नको जवाफ उहाँले पनि दिनुपर्छ, किनकि उहाँ त्यही पार्टीबाट क्यान्डिडेट हुनुहुन्छ। त्यसैले उहाँहरूलाई सजिलो छैन। यति बेसिक समस्याहरू ती तीनचोटि निर्वाचित हुँदाखेरि सम्बोधन नगर्ने दल र नेताको प्रतिनिधिलाई फेरि किन विश्वास गर्ने, किन मत दिने भन्ने प्रश्न मैले पाएँ। राजनजी विद्वान हुनुहुन्छ, पढालेखा व्यक्ति हुनुहुन्छ, तर उहाँको एउटा उहाँप्रति मैले मतदाताको प्रश्न के पाएँ भने उहाँ ओलीजीको एकदमै कोर टिमको मान्छे भएर काम गर्नुभयो र दुईचोटि उहाँ त्यहाँबाट पराजित पनि हुनुभयो र ओलीजीमाथि प्रश्नै प्रश्न उठेको छ। त्यसमा उहाँ ओलीजीमाथि कहिल्यै प्रश्न पनि गर्नुहुन्न, ओलीजीलाई साथ दिइरहनु भएको छ र दुईचोटिसम्म त्यहाँबाट इलेक्सन लड्दाखेरि त्यहाँका एजेन्डालाई सम्बोधन गर्नका लागि कहिले पनि गएर समस्याको समाधानका लागि काम गर्नु भएन। आखिर फेरि तेस्रोचोटि उम्मेदवार हुँदै हुनुहुन्छ। असफल भए पनि त म त्यहाँको समस्यालाई सम्बोधन गर्न सहयोग गर्छु भनेर दिएको उम्मेदवारी हो नि, तर त्यहाँको समस्या सम्बोधन गर्न गगनजीले त गर्नु भएन, उहाँको त भूमिका थियो, उहाँ त दोस्रो मत प्राप्त गर्नुभएको थियो। अनि उहाँप्रति पनि मान्छेहरूको मैले असन्तुष्टि पाएको छु। अब यसको अर्थ मप्रति असन्तुष्टि छैन भन्ने होइन, मप्रति पनि असन्तुष्टि छ। मप्रति भनेको मेरो पार्टीप्रति पनि असन्तुष्टि छ।
के रहेछ त्यो चाहिँ?
तपाईँहरू राजा राजा भन्नुहुन्छ, राजा कहिले ल्याउनुहुन्न। तपाईँहरू धर्म धर्म भन्नुहुन्छ, धर्म कहिले ल्याउनुहुन्न, धर्मको रक्षा गर्नुहुन्न, संविधानमा धर्मको रक्षा छैन, तपाईँहरूलाई कसरी भोट दिने भन्ने उहाँहरूको भनाइ छ। हाम्रो भनाइ के हो भने हामीले राजा ल्याउनका लागि संवैधानिक रूपमा ल्याउनुपर्छ, धर्म राख्नका लागि संविधानमा संशोधन गर्नुपर्छ, त्यसको लागि हामीलाई बहुमत चाहिन्छ। तपाईँहरूले हामीलाई बहुमत दिनुहोस् र त्यो बहुमत पाएपछि नै हामीले गरेनौँ भने यो प्रश्न गर्नुहोस्, एकचोटि मौका दिनुहोस्। तपाईँहरूको पनि राजाप्रति विश्वास छ, हामी त्यो एजेन्डा बोकेर हिँडेका छौँ। तपाईँहरूको धर्म मान्नुहुन्छ, भोट धर्म नमान्नेलाई तपाईँहरू दिन चाहनुहुन्न, अब नदिनुहोस् पनि। त्यो तपाईँ हाम्रो एजेन्डा मिलेको कारणले यो मुलुकलाई रक्षा गर्नका लागि एकचोटि राप्रपालाई विश्वास गर्नुहोस् भन्दाखेरि उहाँहरूको सकारात्मक कुरा देखिन्छ।
अहिले जस्तो विभिन्न निर्वाचन क्षेत्रमा हेर्ने हो भनेदेखि उम्मेदवारहरू अन्य पार्टीका या स्वतन्त्र उम्मेदवारहरूले त्यस्तो भनिएको त सुनिँदैन, तर सामाजिक सञ्जाललाई एकैछिन यसो निहाल्ने हो भनेदेखि यसपटक धेरैतिर त्यो चुनौती भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनसक्छ अरू उम्मेदवारलाई भने जस्तो देखिन्छ होइन? तपाईँले जुन क्षेत्रमा काठमाडौँ 4मा जो उम्मेदवारी दिनुभएको छ त्यहाँ तपाईँका लागि रासपा चुनौती कतिको कुन हदसम्म हो?
मैले त्यत्रो इलेक्सनको दौरानमा विभिन्न ठाउँमा गएँ। मैले दुई ठाउँ, एक ठाउँ चाबेल गणेशमा, एक ठाउँ कपनको माथि हाइटमा रास्वपाका डिफेन्डरहरूसँग मेरो छलफल भयो। उहाँहरू पुरै रास्वपाको पक्षमा हुनुहुन्छ। कुराकानी गरिसके पछाडि चाबेल गणेशमा के भन्नुभयो भने 95% मैले तपाईँलाई तपाईँका कुरा मन पराएँ भन्नुभयो। कपन हाइटमा छलफल भयो र हामीले भन्यो कि तपाईँको विश्वास रास्वपाप्रति हुने तपाईँको अधिकारको कुरा हो। एउटा नागरिकले कुनै पनि पोलिटिकल पार्टीलाई रोज्न पाउँछ, विश्वास आस्था राख्न पाउँछ, त्यो प्रत्येक नागरिकको सिभिक राइट हो। तर तपाईँले क्वेसन गर्नुपर्ने कुरा के हो भने जसरी तपाईँ मलाई क्वेसन गर्नुहुन्छ, तपाईँको पार्टीलाई पनि क्वेसन गर्नुपर्छ। तपाईँको पार्टीमा कस्ता मान्छेहरूले प्रवेश गरेका छन्? सिंहदरबार जल्दाखेरि खुसी हुने मान्छे त्यहाँ प्रवेश गर्छन्, टिओबीका मान्छेहरू प्रवेश गर्छन्। सिंहदरबार जल्दाखेरि एउटा दमकल नपठाउने नगरपिता प्रधानमन्त्रीको क्यान्डिडेट बनेका छन्। भोलि रविजीले क्लिन चिट पाउनु होला, त्यो आफ्नो ठाउँमा छ, तर अहिले मुद्दै मुद्दा, आरोपै आरोप उहाँमाथि छ। जेल तोडेर निस्किनु भएको छ, फर्जी चिठी बनाउनु भएको छ। तपाईँ यो प्रकारको संस्कार भएका व्यक्तिलाई तपाईँले साथ दिनुभयो भने मुलुक चाहिँ कस्तो बनाउने भनेर प्रश्न गर्दाखेरि उहाँहरूसँग जवाब छैन। उहाँहरू एउटै भन्नुहुन्छ, रविजीमाथि प्रतिशोध भयो भन्नुहुन्छ। पाँच पाँचवटा सहकारीबाट पैसा लिइसके पछाडि, आफ्नो कम्पनीमा पैसा लिइसकेपछि, रुपियाँ आफ्नै उहाँकै खातामा पनि पैसा आइसके पछाडि स्वाभाविक रूपमा मुद्दा चल्छ। बरु रविजीको पक्षमा त राज्य लाग्यो, ओलीजीले डिफेन्ड गर्नुभयो संसदमा, प्रचण्डजीले डिफेन्ड गर्नुभयो, उहाँहरूले संसदीय आयोगै भनेर रविजीलाई चोख्याउने काम गर्नुभयो, रविजीका जाहेरी दरखास्त दर्ता गर्नु भएन, रविजी आफै गृहमन्त्री भएर सबै कुरा रोक्नुभयो। तर अदालतले रविजीका विरुद्ध प्रमाण रहेछ, मुद्दा चलाउनु पर्छ भनेर सर्वोच्चले भनेपछि मुद्दा चल्या हो। एउटा अदालत कुनै व्यक्तिको विरुद्धमा बायस भएर लाग्दैन, अदालतले प्रतिशोध कसैमाथि नै साध्दैन। त्यसले राज्यले रविजीलाई बचाउने कोसिस गर्यो, अदालतले आम सहकारी पीडितको हितमा मुद्दा चलाऊ भनेर भन्यो। त्यसले यो प्रतिशोध होइन भन्ने कुरा गर्दाखेरि कतिपयमा अहिले पनि प्रतिशोध हो भन्ने भनाइ छ, कतिपयमा होइन रहेछ भन्ने भनाइ छ। अब यो त सबैको आफ्नो बुझाइ हुन्छ, मलाई व्यक्तिगत रूपमा केही पनि भन्नु छैन। तर हामीले कस्तो मुलुक बनाउँदैछौँ, कस्तो समाज बनाउँछौँ, किन राजनीतिले त मुलुकलाई डोर्याउनुपर्छ, राजनीतिले अगाडि अगाडि हिँड्नुपर्छ, राजनीतिको पाइलामा टेकेर अरूले हिँड्ने कुरा हो। त्यसले राजनीति चाहिँ क्लिन भएन, नेतृत्ववर्ग क्लिन भएन, नेतृत्ववर्ग विवादै विवादमा छ भने त्यस्तो नेतृत्ववर्गले मुलुक बनाउँछ भनेर विश्वास गर्न हुँदैन भन्ने हाम्रा यस्ता डिबेटहरू पनि भए। त्यो आफैमा रमाइलो डिबेट थियो। त्यसै मलाई के लाग्छ भने पुराना दलहरूले, खास गरी काङ्ग्रेस, एमाले र माओवादीले मुलुकलाई जसरी भ्रष्टाचारको दलदलमा फसाए, युवाहरूले रोजगारी पाएनन्, आशाका सम्पूर्ण सम्भावनाहरू समाप्त भए, त्यसको विद्रोहको रूपमा ए यसले केही गर्ला कि भनेर राजसपालाई हेरेका छन्। तर त्योभन्दा क्लिन प्रष्ट एजेन्डा भएको त राप्रपा छ नि त। तपाईँले विकल्प खोज्दा त राप्रपा छ नि त, जसले मुलुकको एजेन्डा बोकेको छ, जसले भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भनेर राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको छ। बरु म नष्ट हुन तयार छु, भ्रष्ट हुन्न भन्ने हाम्रो पार्टीको लाइन अफ थट छ। र त्यो पार्टीका क्यान्डिडेटहरूमा कुनै यस्ता विवाद पनि छैनन्। त्यो यो कन्टेक्स्टले गर्दाखेरि हामीले अहिले राप्रपाबाट चाहिँ अब यो मुलुकले निकास पाउँछ भन्ने कुरो बुझाउन सक्यौँ भने हलो चुनाव चिन्हको भविष्य मैले राम्रो देखेको छु।
चुनावी प्रतिस्पर्धा चाहिँ अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि कतिको स्वस्थ जस्तो त्यो फिल भइरहेछ कि या विभिन्न त्यो निर्वाचन क्षेत्रहरूमा अस्वस्थ खालका प्रतिस्पर्धाहरू पनि त्यो देखिन्छन्, यहाँलाई भइराखेको अनुभूति चाहिँ कस्तो छ प्रतिस्पर्धा यति बेला?
अहिलेसम्म त्यस्तो कुनै अस्वस्थता मैले देखेको छैन। नागरिकहरूले पनि अब सबैका फरक फरक विचार छन् नि त, सबैका विचार सुनेका छन्, आफ्ना मत पनि राखेका छन्, सभ्य रूपमा राखेका छन्, शालीन रूपमा राखेका छन्। हामी एउटा डिबेटमा त नेपाली काङ्ग्रेसको तिमिल सिन्हाजी म हामी सँगै थियौँ, हाम्रो शालीन सम्बन्ध रह्यो, उहाँले आदरै गर्नुभयो, मैले पनि उहाँलाई आदरै गरेँ। त्यस्तो कुनै अस्वस्थता मैले अहिलेसम्म देखेको छैन।
अब डाक्टर साहब, यहाँहरू जो उम्मेदवारहरू जो हुनुहुन्छ, यहाँहरू चुनावी मैदानमा रहेका उम्मेदवारहरूको आफ्नै प्रकारका एजेन्डा हुन्छन्। यहाँहरूको जो राष्ट्रिय भनौँ न सवालमा उठाउने एजेन्डा एउटा भए, स्थानीय तहमा पनि भनौँ न क्षेत्रगत एजेन्डाहरू पनि उम्मेदवारहरूले बोकेको देखिन्छ। तपाईँको चाहिँ के छ काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ तपाईँले जहाँबाट उम्मेदवारी दिनुभएको छ, तपाईँले जित्दाको अवस्थामा त्यो क्षेत्रका जनताले के पाउँछन्, के हुन्छ?
Very nice question. त्यहाँको स्थानीय समस्या अघि पनि मैले निवेदन गरेँ कि खानेपानीको समस्या छ, ढलको समस्या छ, फोहोरको समस्या छ, खोला किनाराको जग्गा घरको समस्या छ। मैले जित्न साथ यी समस्या जादुको छडी जस्तो समाधान हुने होइन। तर मेरो प्रश्न के हो भने ती तीनचोटि जित्ने व्यक्ति, दुईचोटि त्यहाँबाट चुनाव लड्ने व्यक्तिले त्यहाँका समस्यालाई किन उठाएनन्? र म चाहिँ के गर्छु भने यी समस्या भनेको स्थानीय सरकारले सम्बोधन गर्ने, समाधान गर्ने समस्या हुन्। त्यसले गर्दा त्यहाँका नागरिकहरू सँगसँगै स्थानीय सरकारकामा जान्छु। स्थानीय सरकारलाई ती समस्या समाधान गर्नका लागि इन्करेज गर्छु, दबाब दिन्छु, म त्यसको नेतृत्व लिन्छु। त्यहाँबाट भएन म प्रदेश सरकारमा जान्छु, त्यहाँबाट नै भएन सिंहदरबारमा जान्छु, त्यहाँबाट नै भएन अदालतमा जान्छु। म आफै पनि कानुन व्यवसायी हो। त्यसले मेरो उहाँहरूप्रतिको भनाइ, त्यहाँको समस्याप्रतिको मेरो भनाइ के हो भने मैले समस्या समाधान गर्ने होइन, तर समस्या समाधान गर्नका लागि म नेतृत्व लिन्छु। मैले चुनाव जिते पनि लिन्छु, चुनाव हारे पनि लिन्छु, गर्छु।
हारे पनि गर्नुहुन्छ, अब हामी कुराकानीको अन्त्यतिर छौँ। प्रत्येक उम्मेदवार जो हुन्छ नि, कति चिनिएका उम्मेदवार छन्, कति त्यहाँ स्थानीय तहमा राम्रोसँग नभिजेका उम्मेदवारहरू पनि होलान्। अरूको कुरा छोडिदिउँ डाक्टर साहब, जस्तो आफैले आफूलाई त्यहाँका मतदाताहरूका माझमा चिनाउनु पर्दा चाहिँ यति बेला सर्र भनिदिनुहोस् त, डाक्टर सुरेन्द्र भण्डारी को हो, ताकि उम्मेदवारलाई राम्रोसँग मतदाताले चिन्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ, अनि चिनेर जानेर बुझेर मात्रै भोट हाल्नुपर्छ। त्यो भएर आफैले आफूलाई चिनाउनु हुँदा कसरी चिनाउनुहुन्छ?
यो बहुत गाह्रो कुरा, आफैले आफ्नो बारेमा भन्ने कुरा यो बहुत गाह्रो कुरा हो। तर म थोर बहुत केही कुराहरू भनौँ। म कानुन पढेको व्यक्ति, म कानुनमा विद्यावारिधि गरेको व्यक्ति। जस्तो मैले दिल्ली युनिभर्सिटीबाट कानुनमा मास्टर गरेँ, म त्यहाँको टपर हो। मैले युएसमा एसजेडी गरेँ, पिएचडी भन्छ उहाँहरूको भाषामा, एसजेडी भन्छ। म त्यहाँको पनि 175 इयर्सको त्यो युनिभर्सिटीको इतिहासमा बेस्ट रिसर्च अवार्ड पाउने पहिलो विदेशी हो। मैले ल कलेजबाट पिएचडी गर्दाखेरि म लको पहिलो पिएचडी हो। मैले कानुनको क्षेत्रमा पोस्ट डक्टरेट गर्ने म पहिलो व्यक्ति हो। मेरो एजुकेसन ब्याकग्राउन्डमा मैले यति नै भने। मैले राष्ट्रिय मुद्दाहरू पनि धेरै उठाएको छु। त्योभन्दा अगाडि मैले नेपालमा अध्ययन गरेँ, अध्यापन गराएँ। मैले युएसमा पनि अध्ययन गरेँ, अध्यापन गरेँ। जापानमा पढाएँ, रुसमा पढाएँ, विभिन्न देशहरूमा रिसर्च गरेँ। मेरो अन्तर्राष्ट्रिय अनुभव पनि छ। अब मैले त्यस पछाडि मेरा आफ्ना कृतिहरूको कुरा गर्दाखेरि मैले विदेशबाट थुप्रै पुस्तकहरू, जर्नल आर्टिकलहरू पब्लिस गरेको छु। सायद धेरै कम लिगल फिल्डमा धेरै कम नेपाली होलान् जसले मैले जति कृतिहरू पब्लिस गरेँ विदेशबाट त्यति कृतिहरू पब्लिस गर्ने, र धेरै मेरा कृतिहरू नेपालकै विषयमा अध्ययन र अनुसन्धानमा आधारित छन्। यो एउटा एकाडेमिक पाटो भयो।
हजुर।
मुलुकमा आइसके पछाडि म वकालतमा छु, वकालतमा रहेँ। तर मैले जापानबाट म नेपाल आइसके पछाडि मैले 2018बाट नेपालका लागि नेपाली भन्ने मुभमेन्ट सुरु गरेँ। त्यो चाहिँ भ्रष्टाचार विरोधी मुभमेन्ट थियो र हामीले पहिलोचोटि सडकबाट भ्रष्टाचारको विरोध गऱ्यौँ। मान्छेहरू सेमिनार, गोष्ठी, पेपरबाट विरोध गर्थे, डोनरहरूको फन्ड लिएर भ्रष्टाचारको बारे अध्ययन गर्थे। हामी सडकबाट राजनैतिक रूपमा भ्रष्टाचारको विरोध गऱ्यौँ र हामीले भ्रष्टाचारका विभिन्न स्रोतहरू छन् र ती स्रोतको जबसम्म अन्त्य हुँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। जस्तो सांसद मन्त्री हुन पाउने व्यवस्थाले निर्वाचनलाई भ्रष्ट बनाउँछ। बेरुजु नहटाउने हो भने मुलुकलाई नै घाटा लाग्छ, भ्रष्टाचार झन्झन बढ्छ। सेटिङ र पोलिसी करप्सनलाई अन्त्य गर्नुपर्छ र भ्रष्टहरूलाई भ्रष्टाचारको अन्त्य गर्नका लागि एउटा निष्पक्ष र शक्तिशाली नागरिक आयोग बनाउनुपर्छ र त्यसले पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका नेता र ठुला ब्युरोक्राट्सको सम्पत्ति छानबिन गर्नुपर्छ र दोषीलाई दण्डित गर्नुपर्छ र त्यो सम्पत्ति राज्य कोषमा फिर्ता ल्याउनुपर्छ। र सामान्यतः कर्मचारीहरूले घुस खाने विभिन्न कारणमध्ये एउटा कारण के हो भने आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिन, बिरामी हुँदा उपचार गर्न पैसा चाहिन्छ। त्यसले घुसको चाहिँ शिक्षा र स्वास्थ्यसँग जोडिएको छ। जबसम्म हामीले शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउँदैनौँ तबसम्म कर्मचारी तन्त्रमा हुने घुसखोरीको अन्त्य हुँदैन। त्यसले शिक्षा निःशुल्क, सर्वसुलभ, गुणस्तरीय बन्नुपर्छ भन्ने त्यो पहिलो एजेन्डा उठाउने व्यक्ति नै म हो। यी एजेन्डाहरू मैले उठाएँ, तर त्यति मात्रै गरिनँ। मैले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषय उठाउने पनि म हो।
हामीले त्यो विषयवस्तु उठाएर त्यो बेला कोभिडको समय थियो, 600 जना हाम्रा साथीहरूले गिरफ्तारी भयौँ हामी। र त्यो प्रेसरमा त्यस बेलाको सरकारले हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठायौँ, लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई छुच्चे नक्सामा राखियो। त्यति मात्रै होइन कि एमसिसी जब मुलुकमा भित्रायो त्यसको विरुद्धमा सडकमा उत्रिने व्यक्ति पनि म हुँ। र एमसिसीमा के के कमजोरी छन् भनेर जुन कुरा मैले औँल्याएको थिएँ र तपाईँहरूबाट मैले त्यो लिखित रूपमा नै त्यो कुरा अगाडि सारेको थिएँ, पछाडि संसदमा तिनै कुराहरूलाई चाहिँ संशोधन गर्ने भनेर उनीहरूले एमसिसी पास गरे। तर एकतर्फी रूपमा सन्धि संशोधन गरेर संशोधन हुँदैन, त्यो झुक्क्याउने काम भयो। त्यसले एमसिसीको विरुद्धमा लडाइँ लड्ने पात्र हुँ म। हाम्रा साथीहरूले लठी खानु पर्यो, गिरफ्तारी दिनु पर्यो, पानीको फोहोरा खानु पर्यो, एकजनामाथि गोली पनि लाग्यो। एनसेलको कर छलीको विषयमा मुद्दा गर्ने र 39 अरब त हामीले राज्य कोषमा लिएर आयौँ। नागरिकता विधेयकको विरुद्धमा सडकमा उत्रिने म नै हो र नागरिकता विधेयक हामीले रोक्यौँ। पछि रामचन्द्रजीले भारत गएर आइसकेपछि भोलिपल्टै पास गरिदिनु भयो। यस्ता थुप्रै विषयहरू, समाजका भ्रष्टाचारका विषय, ललिता निवासको विषय उठाइएको छ। समाजमा भएका भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका विषयलाई मैले सधैँ अदालतमा उठाएको छु, समाजमा उठाएको छु, बोलेको छु र राष्ट्रिय एजेन्डामा काहीँ न काहीँ म संलग्न रहेको छु।
यी र यस्ता विषय तपाईँले जे जे उठाउनुभयो, जे जे गर्नुभयो होइन, मतदाताहरूको, हुन त मतदाताहरूप्रतिको अपमान होइन, यद्यपि मान्छेहरूले के भन्छन् भनेदेखि हामी नेपाली जो आम मतदाताको कुरा गरौँ न होइन, मेरै पनि कुरा गरौँ या अरूकै पनि कुरा गरौँ, हामीहरूको त स्मरण शक्ति चाहिँ अलिक कम छ, मान्छेहरूले छिटै बिर्सिहाल्छन् भन्न भन्छन्। जस्तो एमसिसीको कुरा जो यहाँले अघि गर्नुभयो, एकताका यस्तो देखिन्थ्यो सडकमा ताकि एमसिसी पक्षधर त मान्छे नै छैनन् होला जस्तो लाग्थ्यो, जो पनि एमसिसीको विरोधमा चोकमा भनौँ, चिया पसलमा भनौँ या सामाजिक सञ्जालमा भनौँ, व्यापक त्यसको विरोध देखिन्थ्यो। र यस्तो लाग्थ्यो कि साँच्चै अहिले जसरी एमसिसीको विरोध जसले गरिरहेछन् र जो जो एमसिसी पक्षधर छन्, एमसिसी पक्षधरहरू त भोलिका दिनमा स्वतन्त्र नै हुन्छन् होला निर्वाचन या अरू केहीमा भने जस्तो लाग्थ्यो। तर मतदाताहरूलाई यसो हेर्ने हो भनेदेखि खास त्यस्तो होइन कि जस्तो त्यस्तो लाग्छ कि तपाईँलाई चाहिँ यो विषयमा यति बेला प्रतिक्रिया दिनु पर्दाखेरि कसरी दिनुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त?
राइट। त्यो बेला एमसिसीको विरुद्धमा आवाज उठाउने स्वागत नेपालजी, ज्ञानेन्द्र शाहीजी, ज्ञानेन्द्र शाहीजीले निर्वाचन जित्नुभयो। स्वागत नेपालजी धेरै क्लोज, थोरै भोटले उहाँले निर्वाचन हार्नुभयो। एमसिसीको विरुद्धमा उभिएका सामाजिक अग्रणी अभियन्ताहरू धेरै निर्वाचनमा जानु भएन। त्यो दुईजना अभियन्ता र उम्मेदवारलाई हेर्दाखेरि यदि हामीले त्यो बेला हामी सबैले उम्मेदवारी दिएको भए त्यसले अर्थ राख्ने रहेछ भन्ने मलाई लागेको छ। तर त्यसको निरन्तरता अहिले समाजमा जे घटना घटिराखेका छन्, जसरी अमेरिकन युथ काउन्सिल सरकारमा पुग्यो, बारबरा फाउन्डेसन सरकारमा पुग्यो, राजीनामा दिनेहरू फेरि कुन पार्टीमा पुगे, यी सबै कुराले के देखिन्छ भने आज मुलुकमा काहीँ न काहीँ विदेशी चलखेलहरू बढिराखेको छ। त्यसको पछाडि एमसिसी जोडिएको छ र एमसिसीको हामीले हिजो जुन विरोध गऱ्यौँ त्यो कति गम्भीर रहेछ, त्यो कति सार्थक रहेछ, कति जरुरी रहेछ भन्ने कुरा झन्झन प्रष्ट भएको छ। त्यसले यो इलेक्सनमा पनि एमसिसीको विषय उठ्छ, उठाइएको छ। अब कतिले उठाउनु होला, कतिले नउठाउनु होला, तर मैले चाहिँ यो विषय उठाइराखेको छु।
तपाईँलाई लागिरहेको छ कि गगन थापाले छाडेर गएको जुन क्षेत्र हो त्यो क्षेत्रमा म निर्वाचन जित्छु?
अब यो कस्तो हुन्छ भने मैले निर्वाचन जित्छु भनेर भन्नु कहिले कता कता त्यो हठी पनि हुनसक्छ, होइन? तर मेरो विश्वास के हो भने मेरो एजेन्डाले निर्वाचन जित्नुपर्छ। हामीले बोकेको एजेन्डा हार्दाखेरि मुलुक हार्छ, मुलुक पराजित हुन्छ। आज मुलुकलाई जोगाउने एजेन्डा भनेको त्यो एजेन्डा राप्रपाले बोकेका छ, मैले बोकेका छु, हामीले बोकेका छौँ। हामीले जित्नुपर्ने आधार र कारणै हाम्रो एजेन्डा हो। अनुहार हेरेर होइन, व्यक्ति हेरेर होइन। हो, व्यक्ति पनि हेरिनुपर्छ। फेरि संसदको अहिलेको भूमिका चाहिँ कस्तो छ भने अहिले मुलुकको सबभन्दा समस्याको जड संविधानमा छ। म आफै संविधानको विद्यार्थी, संविधानको अध्येता, अनुसन्धानकर्ता, यो विषयमा पढेको पढाएको व्यक्ति भएको कारणले संसदमा एउटा संविधानको विषयमा जुन इन्टरभेन्सन गर्नुपर्ने छ त्यसको लागि मेरो भूमिका काम गर्छ, त्यो जरुरी छ। त्यसले म जस्ता व्यक्तिहरू जो संविधानको विषयमा काम गरेका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरू संसदमा आउन जरुरी छ। योपल्ट केवल कानुन बनाउने मात्रै होइन कि संविधानकै विषयमा त्यहाँ छलफल हुनुपर्छ। कानुनको जानकारहरू, संविधानका जानकारहरू संसदमा पुग्दाखेरि त्यसले महत्त्व राख्छ। त्यसले 4 नम्बर क्षेत्र आफैमा पनि एउटा राष्ट्रिय एजेन्डा बोक्ने क्षेत्र हो। त्यसैले 4 नम्बर क्षेत्रको लागि म आफू उपयुक्त उम्मेदवार हुँ भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि मेरो जित 4 नम्बर क्षेत्रसँग जोडिएको छ। जिताउने हराउने त मतदाताको कुरा हो, तर मेरो एजेन्डा र मेरो जित चाहिँ 4 नम्बर क्षेत्रसँग जोडिएको छ भन्ने कुरामा मेरो विश्वास छ।
मैले अन्तिम भन्दा भन्दै पनि अर्को एउटा चाहिँ मैले छुटाउनै नहुने प्रश्न जस्तो लाग्छ, किनकि यहाँहरूको त्यो एजेन्डा होइन, राज संस्थाको एजेन्डा।
हजुर हजुर,
डाक्टर साहब, आफैले देश विदेशमा जो अध्ययन अध्यापन गराउनुभयो, यहाँले धेरैवटा देश हेर्नु भएको छ, बुझ्नु भएको छ, र तपाईँहरूले जुन बोक्नु भएको राज संस्थाको एजेन्डा छ यो चाहिँ आउटडेटेड हो, किन बुझ्दैन नि मान्छेहरूले भनेर तपाईँहरूका जो विपक्षीहरूले भनिरहेका छन्, के भन्नुहुन्छ? मैले अन्तिममा यति सोधेँ।
राम्रो, एकदमै राम्रो प्रश्न। राज संस्थाको दुईटा चरित्र छ, एउटा राजतन्त्र, एउटा राज संस्था। राजतन्त्रले राजनीतिक शक्ति पनि आफ्नो हातमा लिन्छ, सार्वभौम सत्ता पनि आफ्नो हातमा लिन्छ र आफै शासन गर्न खोज्छ र उसले नागरिकलाई शासन व्यवस्थाबाट अलग्याउँछ र मैले मुलुक ठिक गर्छु भन्ने सोचाइ राख्छ। त्यो राजतन्त्रको चाहिँ युग सिद्धियो। हामी राजतन्त्रको पक्षमा छैनौँ, हामी राज संस्थाको पक्षमा छौँ। राज संस्था भनेको चाहिँ नागरिक नै सार्वभौम सत्ता सम्पन्न हुन्, राजनीतिक शक्तिको स्रोत पनि नागरिक नै हुन्, त्यसले राजनीति नागरिकले नै गर्छन्, राजनीतिक दलले गर्छन्, संविधान नै सर्वोच्च हुन्छ र राजा पनि संविधानभित्र बस्नुपर्छ। यो तिनवटा कुरा स्वीकार गर्ने राजा चाहिँ राज संस्था भनिन्छ। त्यसले हामी राजतन्त्र होइन राज संस्थाको पक्षमा छौँ। राजतन्त्र आउटडेटेड भयो, राज संस्था चाहिँ बीपीले जुन विचार राखे, मदन भण्डारीले जुन विचार राखे, त्यो विचारको सम्वाहक बनेको छ। अर्थात् बीपीले मेरो र राजाको घाँटी जोडिएको छ भन्नुको अर्थ के हो भने प्रजातन्त्र र राजालाई सँगसँगै लगिएन भने प्रजातन्त्र कमजोर हुँदा राजा कमजोर हुन्छन्, राजा कमजोर हुँदा प्रजातन्त्र कमजोर हुन्छन्, यी दुइटै कमजोर हुँदा मुलुक कमजोर हुन्छ। त्यसैले राष्ट्रिय सहमति र एकता भनेकै राज संस्था र लोकतन्त्रलाई सँगसँगै हिँडाउने हो। आज हामी ठ्याक्कै बीपीको त्यो ठाउँमा आइपुग्यौँ। मदन भण्डारीले के भन्नुभयो, राजालाई खोपीको देवता बन भन्नुभयो। त्यो भनेको के हो भने राजनीति नगर, हामी सबैले आदर सम्मान गर्छौँ, पूजा गर्छौँ, त्यो राष्ट्रिय एकताको प्रतीक बन। हामीले आज खोजेको राजा राष्ट्रिय एकताको प्रतीक हुन्। त्यो हाम्रो जुन किसिमको जियो पोलिटिक्स छ र जुन किसिमका राजनीतिक विचार यो मुलुकमा जन्मिए हुर्के, त्यो लेफ्ट विचार भनौँ या डेमोक्रेटिक विचार भनौँ, यी सबैको आज मिलनले मात्रै मुलुकमा राष्ट्रिय एकता र राष्ट्रिय सहमति कायम गर्छ। त्यसले मात्रै मुलुकको निकास हुन्छ, त्यसले मात्रै राजनीतिक स्थायित्व प्राप्त गर्छ। जुन विचारले राजनीतिक स्थायित्व दिन्छ त्यो आउटडेटेड हुँदैन, त्यो चाहिँ नयाँ हुन्छ, किनकि त्यो आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, पर्सि पनि चाहिन्छ, जुग जुगसम्म चाहिन्छ। त्यसले यो मुलुकको स्थायित्वको लागि राज संस्था र प्रजातन्त्र एउटै सिक्काका दुईटा पाटा हुन्। यो दुईटालाई सँगसँगै नलगिकन मुलुकले स्थायित्व प्राप्त गर्दैन। जुन विचारले स्थायित्व दिँदैन त्यो विचार आउटडेटेड हो। त्यसैले गणतन्त्र चाहिँ आउटडेटेड हो, किनभने यो 2500 वर्ष पुरानो विचार हो, यसमा नेपाली मौलिकता पनि छैन र गणतन्त्रमा सिंहदरबार जल्यो, गणतन्त्रमा सर्वोच्च जल्यो, गणतन्त्रमा संसद भवन जल्यो, गणतन्त्रमा राष्ट्रपति भवन जल्यो, मुलुक जल्यो। यो गणतन्त्रको असफलता हो। गणतन्त्रमा काण्डै काण्ड भए, भ्रष्टाचारै भ्रष्टाचार भए, यो गणतन्त्रको असफलता हो। गणतन्त्रमा युवाहरूले मुलुकभित्र रोजगारी पाएनन्, रोजगारीको लागि विदेश जानु पर्यो, यो गणतन्त्रको असफलता हो। गणतन्त्रमा ब्याजदर 24% पुग्यो, युवाहरूले लगानी गर्न पाएनन्, यो गणतन्त्रको असफलता हो। गणतन्त्रमा ट्याक्स तिरेको प्रमाणपत्र लिन पनि मानिसलाई अप्ठ्यारो पर्यो, मृत्यु दर्ता प्रमाणपत्र लिन पैसा खुवाउनु पर्ने भयो, यो गणतन्त्रको असफलता हो। त्यसैले गणतन्त्र असफल भइसकेको छ। त्यो असफल विचारलाई बोक्नु चाहिँ आउटडेटेड कुरा हो।
हुन्छ डाक्टर साहब, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता समेत रहनुभएका काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यतर्फ राप्रपाका उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।